ममता काफ्ले जस्ता धेरै उदाहरणहरू अहिले विश्वमा, चाहे त्यो अहिले अमेरिकाको घटना भएर चाहिँ त्यो चर्चामा आयो, यो अहिले दुबईमा भएको हुनसक्छ, साउदीमा भएको हुनसक्छ, कतारमा, कुवेतमा अथवा भारतमा, हरेक देशहरूमा यस्ता घटनाहरू जहाँ पनि भएका छन्। नेपाली युवाहरू र युवतीहरू सबैको यो सबैको साझा पीडाको विषय छ। एकदमै एउटा नेपाली चेली, नेपाली छोरी, नेपाल आमाकी पुत्री रत्न, नर्स पढ्नुभएको व्यक्तित्व एउटा आफ्नो भविष्यको खोजी गर्दै आफ्नो श्रीमानको विश्वासमा उहाँकै आमन्त्रणमा हो पक्कै पनि उहाँ जुन जानुभयो अमेरिकामा र अहिले चाहिँ लापत्ता भएको हुन त त्यो अदालतमा छ अथवा त्यहाँको प्रहरी प्रशासनले कानुनी उपचारहरू त्यो सबै खोज अनुसन्धानकै विषय चलिरहेको विषयमा ठ्याक्कै यही भनेर भन्न त अलिकति मैले पनि नमिल्ला। हुन त हाम्रो समाज, नेपाली समाजमा चाहिँ धेरै न्यायाधीशहरू पहिल्यै न्यायाधीश बन्छन्, हरेक मान्छेहरू न्यायाधीश बन्छन्, तर पनि त्यो घटना कसरी घट्यो, के कारणले घटाइयो अथवा उहाँ कुन किसिमले भएको छ, श्रीमानले मार्नुभएको हो या होइन भन्ने त त्यो खोजी अनुसन्धानकै विषय छ। तर पनि उहाँ लापत्ता हुनु, उहाँ चाहिँ हराउनु अथवा उहाँको हत्या भएको छ भन्ने पनि बुझिएको छ, हल्ला सुनिएको छ र त्यो चाहिँ एकदमै दुःखको विषय हो। त्यो कुरा उहाँको सुनिसकेपछि एउटा आम नेपालीलाई चाहिँ अर्काको देशमा गएर गुलामी गरेर, अर्काको देशमा गएर काम गरेर खान पर्ने धेरै दुःखहरू छन्। यो राष्ट्रको चाहिँ एउटा चाहिँ बहुत दुःखको विषय हो। यस्तो उहाँ मात्र ममता काफ्ले जस्ता धेरै उदाहरणहरू अहिले विश्वमा, चाहे त्यो अहिले अमेरिकाको घटना भएर चाहिँ त्यो चर्चामा आयो, यो अहिले दुबईमा भएको हुनसक्छ, साउदीमा भएको हुनसक्छ, कतारमा, कुवेतमा अथवा भारतमा, हरेक देशहरूमा यस्ता घटनाहरू जहाँ पनि भएका छन् ती बाहिर चर्चामा आएका छन्। ठुलो देशमा भएको हुनाले अलिकति यस्ता घटनाहरू दैनिक हाम्रा आम नेपाली नारीमाथि, हाम्रा युवा पुरुषहरूमाथि र एउटा भविष्य सोचेर भविष्यलाई राम्रो गर्छु भनेर परिकल्पना गरेर बा आमाको आँसु पुस्नको लागि, आफ्नो परिवारको पेट पाल्नको लागि र आफ्ना बालबच्चा र आफ्नो परिवारलाई चाहिँ दुई गाँस राम्रो मिठो मसिनो खुवाउँला भनेर ठुलो आशा लिएर विदेशमा गएका आम नेपाली युवाहरू र युवतीहरू सबैको यो सबैको साझा पीडाको विषय छ। यो चाहिँ देश नबदलिएसम्म, यहाँ विकास नभएसम्म, यहाँ रोजगारीको सिर्जना नभएसम्म, कल कारखाना उद्योग धन्दा नखुलेसम्म यो स्थिति सधैँ आइरहने भएको हुनाले अब हामीले राष्ट्रको लागि सोच्नुपर्छ, देशमा कायापलट ल्याउनुपर्छ, नयाँ नेपालको निर्माण गर्ने, राम राज्यको स्थापना गर्ने र यो देशमै युवा पुस्ताले चाहिँ केही गर्ने भयो भने यस्ता घटनाहरू दोहोरिँदैनन्, नत्र ममता काफ्ले जस्ता घटनाहरू वर्षेनी प्रत्येक दिनै घट्ने नै छन्। यो रोकेर रोकिनेवाला छैन। तसर्थ हामी बेलैमा सतर्क हुनुपर्छ।
अब गुरु, ऐतिहासिक कोटिहोम पशुपतिमा सम्पन्न भइसकेपछि अब आम नेपाली जो हिन्दू धर्म, हिन्दू सनातन धर्मावलम्बीहरूले अब यस्तै कोटिहोम देशका अन्य ठाउँमा पनि भइदियोस् भन्ने चाहनु भएको छ। अब कहाँ कहाँ कस्तो कस्तो कहिले कहिले हुँदैछ केही छोटकरीमा जानकारी?
एकदमै अब यो त यात्रा हाम्रो रोकिने नै कुरा भएन। हिन्दुत्वको आन्दोलन, धर्म धर्मबीच एउटा सहिष्णुताको गर्ने, हाम्रो संस्कृति, हाम्रो माटोलाई, हाम्रो परम्परालाई, हाम्रो नेपाल भूमिलाई जोगाउनको लागि वैदिक सत्य सनातन धर्मको रक्षाको लागि यस्ता यज्ञ, यसभन्दा अझ ठुला ठुला अश्वमेध यज्ञहरू चाहिँ हुनुपर्छ। र आम भक्तहरूले, शुभचिन्तकहरूले गुरुदेव कहिले कहाँ कसरी कार्यक्रम हुँदैछन् भनेर धेरैपल्ट हामीलाई सोध्नु भएको पनि छ। सबैको मनको कुरा चाहिँ आज प्रयास मिडियाले, फ्रेस मिडियाले राख्नुभयो। अत्यन्तै नतमस्तक छु यहाँप्रति। र आगामी यज्ञ यज्ञादिको धेरै ठुलो तयारीहरू भइराखेको छ। अहिले कोशी कोटिहोम ज्ञान महायज्ञ, मिथिला कोटिहोम ज्ञान महायज्ञ, लुम्बिनी कोटिहोम ज्ञान महायज्ञ, गण्डकी कोटिहोम ज्ञान महायज्ञ, सुदूरपश्चिम कोटिहोम ज्ञान।
दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले फ्रेममा देखिसक्नु भएको छ। चिर परिचित व्यक्तित्व हुनुहुन्छ आज हामीसँग, नेपाल आमाको एक सच्चा सपुत। तपाईँले उहाँलाई पक्का पनि चिन्नुभएको छ, जो हामीलाई नियमित रूपमा हेर्ने दर्शकले उहाँको बारेमा मैले धेरै बोलिरहनु आवश्यक ठानिनँ। श्री विजय कृष्णमूर्ति महाराजजी आज हामीसँग हुनुहुन्छ। ऐतिहासिक पशुपति कोटिहोम सम्पन्न भइसकेपछि उहाँलाई हामीले हाम्रो मिडियामा पाएका छौँ। धेरै कामको व्यस्तताको बावजुद उहाँले एक दुई दिन अब भेटघाटको कार्यक्रमलाई चाहिँ प्रारम्भ गर्नुभएको छ भने यो भेटघाटको सिलसिलामा थोरै मिडियामा पनि हामीले समय मागेका छौँ। देश विदेशका समस्त भक्तहरूलाई केही उहाँको आशीर्वचन हामी प्रस्तुत गर्नेछौँ र अब आगामी दिनका कार्यक्रमहरू के कसरी अगाडि बढ्दैछन् यो बारेमा पनि जानकारी दिनेछौँ। भिडियो पुरा हेर्नुहोला र सक्दो सेयर गर्नुहोला भन्दै म गुरुदेवलाई स्वागत गर्छु। स्वागत छ गुरुदेव।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, सम्मान, प्रणाम, नमन र वन्दना छ। र विशेष हाम्रो सञ्चार माध्यमको यो मिडियाको युगमा लाखौँ भक्तहरूको आम जनमानसको मानस पटलमा बस्न सफल प्रिय लोकप्रिय च्यानल, न्युज च्यानल हाम्रो प्रयास मिडिया सँगसँगै फ्रेस मिडियाप्रति हृदयदेखि सम्मान, नमन र वन्दना गर्न चाहन्छु।
गुरुदेव, तपाईलाई त यो ऐतिहासिक कोटी होम इतिहासमा पहिलोपल्ट र अब यस्तो हुन्छ हुँदैन, यहाँलाई निकै लोकप्रिय, निकै चर्चामा पुर्यायो नि यो कोटी होमले।
एकदमै यस यहाँहरूको सहयोग, साथ, माया, आशीर्वाद हो।
हजुर
सम्पूर्ण श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, समस्त आम नेपाली र नेपालमा जन्मी हुर्किएर देश विदेशमा रहनुहुने सबैको माया, प्रेम, आशीर्वादले साँच्चीकै गत आषाढ महिनाको 28 गतेदेखि श्रावण 32 सम्म सञ्चालित ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 ले मलाई चर्चाको शिखरमा पुर्यायो नै भन्नुपर्छ।
हजुर, तपाईले यो कार्यक्रम प्रारम्भ गर्नुभन्दा अगाडि यतिको सफल, यतिको ऐतिहासिक, यति धेरै दर्शक, यति धेरै नेपाली आमा बुवाको माया पाउँछु भन्ने कल्पना गर्नुभएको थियो गुरु?
त्यो त एकदमै सत्कर्म गरेपछि, एउटा सङ्कल्प प्रकल्प गरेपछि पक्कै पनि यसको फल राम्रै हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो।
हजुर
तर पनि यो किसिमको प्रचार, यो किसिमको चाहिँ चर्चा, यो किसिमको आध्यात्मिक र धार्मिक जागरण हुन्छ जस्तो त अलिकति लागेको थिएन।
हजुर,
तर पनि सबैको सहयोग, साथ, माया, सद्भाव, प्रेम, ममता, ऊर्जा र शक्तिले साँच्चीकै हामी एक युगमा एकपटक, इतिहासमा एकपटक, न भूतो न भविष्यति, न भूतकालमा यस्तो यज्ञ भएको थियो, न त भविष्यकालमा हुन सक्ला या नसक्ला भन्ने किसिमको यज्ञ अन्तिममा विभिन्न अवरोधका बावजुद, विभिन्न समस्याका बावजुद, विभिन्न यो कारणहरूका बावजुद पनि ऐतिहासिक कार्यक्रम यो कोटिहोम महायज्ञ भव्य, सभ्य र सुवर्ण अक्षरले इतिहासमा लेख्न लायक बन्यो नै।
एक्लो व्यक्तिको यो अथाह प्रयासले भनौँ न, यति धेरै, यति ठुलो, यति महान काम, यो नेपाल आमाको सच्चा सपुत तपाईँ एकजना मात्रै हो। अब यतिको कार्यक्रम गर्ने आँट, हिम्मत, साहस र यतिको सम्पन्न गर्न कोही व्यक्ति, कोही माइकलाले यो पृथ्वीमा जन्मेला जस्तो लाग्दैन हामीलाई।
एकदम त्यो त अब अरूले पनि गर्नु होला, विगतमा पनि कोटिहोम त भएका थिए, भविष्यमा पनि होलान्, त्यो गर्नु एकदम राम्रो कुरा हो। र यहाँले जुन प्रश्न जिज्ञासा गरिसकेको छ, यो आम आम नेपाली भक्तहरूको जिज्ञासा हो जस्तो पनि मलाई लाग्छ।
हो
र साँच्चीकै यो आफैमा ऐतिहासिक थियो, आफैमा अलौकिक, अवर्णनीय, अद्भुत, अविश्वसनीय र अकल्पनीय यज्ञको रूपमा हजुरहरू हामी सबैले यसलाई चित्रण गरेका छौँ र भविष्यमा पनि हामीले यस्ता कार्यक्रम गर्नुपर्छ भन्नेमै छौँ। तर पनि यो कार्यक्रम म एक्लैले मात्र नभएर आम सबैको सञ्चार माध्यमदेखि, मानव सेवा फाउन्डेसन परिवारदेखि, प्रशासनदेखि, हरेक तह र तब्काका आमा समूहदेखि, विभिन्न धार्मिक संस्था पदाधिकारीदेखि, हाम्रा कथा वाचक वाचिकाज्यूहरू, गुरुवर्गज्यूहरू, विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरू सबैको एकदम निस्वार्थ साथ सहयोगले नै यो सम्भव भएको हो र यस्ता कार्यक्रम पटक पटक होउन् भन्ने नै चाहन्छौँ हामी।
गुरु, यो आशीर्वाद तपाईँलाई, यो प्रेरणा भनौँ न, यति ठुलो कार्यक्रम गर्ने तपाईँका पूर्वजन्मका तपाईँका पितृहरूको आशीर्वादले अथवा भगवानको कृपाले नै तपाईँले गर्ने साहस मिलेको होला।
हजुर, एकदमै पूर्व जन्मको यो फल पनि होला, सबैको मेरो सत्कर्मको फल हो यो।
एकदमै।
र म गलत हुन्थेँ, म नराम्रो हुन्थेँ, म नराम्रो गर्दै आइरहेको हुन्थेँ भने यति ठुला यज्ञ राजधानीमा यो किसिमको कोटिहोम चाहिँ सम्भवै थिएन। यो परिकल्पनाभन्दा धेरै बाहिरको विषय हो। र मेरो पितृहरूको आशीर्वाद, गुरुहरूको आशीर्वाद, नेपाल आमाको आशीर्वाद र राष्ट्रदेव श्री पशुपतिनाथ र नेपालभरि रहेका शक्तिपीठहरूको आशीर्वादले नै यो यज्ञ हजुरले भने जस्तै सम्भव भएको, सफल भएको।
हजुर, अब हजारौँको प्रश्न छ, कोटी होमबाट लाखौँ कमाए, कति कमाए होलान्, कति खर्च गरे होलान्, यो आम जनमानसको प्रश्न छ गुरु। हुन त अब सबै हिसाब किताब गर्नै बाँकी छ होला। सरस्वती यो कार्यक्रम घाटामा भयो कि अथवा केही नाफामा भयो गुरु, सरस्वती भनिदिनुहोस्।
र विशेष गरेर अब यो कुनै व्यापार, बिजनेस, व्यवसाय भएको भए नाफा घाटाको विषयहरू आउँथे।
हो
यो विशुद्ध एउटा सामाजिक काम थियो। सबैभन्दा पहिला त हामीले कुनै आर्थिक सङ्कलन गर्ने भनेर त्यत्रो ठुलो उद्देश्य यसको लागि उसको लागि भनेर प्रचार प्रसार गरेका थिएनौँ।
हो
तर पनि सबै भगवानको इच्छाले, प्रभु परमात्माको इच्छाले, सबै भक्तहरूको इच्छाले हामीले चाहिँ यो कोटी होम महायज्ञ साँच्चैकै हरेक तर्फबाट हरेक कोणबाट सफल बनाउन सक्षम भएका छौँ र सबैलाई एउटा आश्चर्यको विषय र चमत्कारिक विषय नै भएको छ।
हो हो हो
बर्खाको समयमा विभिन्न अवरोध बाधा अडचन आउँदा आउँदै पनि यो कोटी होम महायज्ञ यसरी सम्पन्न भयो भनेर अहिले सबैलाई चाहिँ एउटा रहस्यको विषय पनि भएको छ।
हो
र मामाघर अनाथालय आश्रम जो ललितपुरमा सञ्चालित छ, जहाँ 83 जना बालबच्चाहरूले आश्रय लिइरहनु भएको छ, जहाँ घाँस बाँस कपास स्वास्थ्य र शिक्षा निःशुल्क प्राप्त हुन्छ। र यसै गरी भक्तपुरको ताथलीमा सञ्चालित छोरीको घर ज्येष्ठ नारी आश्रम, जहाँ ज्येष्ठ नारी अल्पत्र पर्नुभएका ज्येष्ठ नारीहरूलाई ल्याएर संरक्षण गरेर घाँस बाँस कपास र स्वास्थ्यको व्यवस्था गरिएको छ। ती आमा बाबा र ती बालबच्चाहरूलाई यो यज्ञबाट केही रकम रह्यो भने सेवा बापत त्यहाँ भवन निर्माण गर्ने, उहाँहरूको भोजन आवास हरेक कुरामा खर्च गर्ने भन्ने थियो र यसमा करोडौँ यज्ञमा खर्च पनि भएका थिए। र अहिले हामी चाहिँ अब केही दिनभित्रै हामीले सम्पूर्ण आय र व्यय अथवा भक्तहरूले दिनुभएको आम्दानी जुन दान स्रोत हुन्छ र यज्ञमा त्यति विशाल यज्ञमा भएका खर्चहरू पनि अत्याधिक खर्च थियो, त्यो खर्च चाहिँ लगभग बराबरीमा आएको जस्तो देखिएको छ अहिलेसम्मको हिसाब किताब गर्दा।
एकदमै। हजुर
अब केही दिनमै सञ्चारकर्मीज्यूहरूलाई राष्ट्रका चौथो अङ्गका परिवारहरूलाई बोलाएर जस्ताको जस्तै चुस्त र दुरुस्त हिसाब सार्वजनिक गर्ने प्रण हामीले पहिला जे गरेका थियौँ, जे विगत वर्षौँदेखि गर्दै आइरहेका थियौँ, त्यो पनि केही दिनमा भएर छर्लङ्ग दुधको दुध पानीको पानी पार्ने तयारीमा हाम्रो समूह फाउन्डेसन परिवार सबै लागेको छ।
गुरु, अब एउटा सानो जिज्ञासा, एक दिनमा कति खर्च थियो गुरु भनिदिनुहोस् न, एक दिनमा मात्रै, एक दिनको खर्च।
हजुर, एकदमै एक दिनको खर्च अब यसमा लगभग लगभग हाम्रो चाहिँ 18-20 करोडकै खर्च देखिन आएको छ अहिलेसम्मका हिसाब किताब। अझै पनि हामीले खर्चहरू ल्याउँदैछौँ र यो अब यसको चाहिँ अत्याधिक अब दिनमा चाहिँ हाम्रो लगभग यो धेरै नै खर्च देखिएको छ।
हजुर हजुर हजुर।
लगभग दिनको 70-75 लाख जस्तो खर्च चाहिँ यसमा देखिएको छ।
अनि
हरेक कुराहरू व्यवस्था गर्दाखेरि चाहिँ हामीले दिनको 50 लाख जतिको खर्च हुन्छ कि 15 करोड जतिमा खर्च व्यवस्थापन गर्न सकिन्छ कि भन्नेमा हामी थियौँ, तर त्योभन्दा अलिकति बढेको खर्च चाहिँ हामीले महसुस त्यो गऱ्यौँ।
हो हजुर बढ्यो
किनकि हरेक टेन्ट, पण्डाल, साउन्ड सिस्टम, सामान सामग्री दिन 5-7 हजारजना भक्तहरूले भोजन गर्ने, दिउँसो प्रसाद गर्ने, फेरि बेलुका चाहिँ 1500-2000 जनाले खाना खानेदेखि होटल व्यवस्थापनहरूदेखि बाजा गाजादेखि कलाकारहरूदेखि हाम्रा देश विदेशमा आउने वक्ताहरूदेखि लिएर हरेक कुराहरू 155 जनाभन्दा बढी गुरुहरूको व्यवस्थापनदेखि अब 18-20 वटा नियमित 3 महिनादेखि गाडीहरूको यात्रादेखि हाम्रा हरेक आउने अतिथिहरूलाई चाहिँ मायाको चिन्ह प्रदान गर्नेहरूदेखि यातायात खर्चहरूका विषयदेखि तेलका विषयहरूदेखि लिएर हरेक कुराहरू यहाँ थिए जो चाहिँ वर्णन गरी साध्यै छैन।
हो अनि हजुर
तर पनि यज्ञ भव्य भयो, सभ्य भयो। कसैलाई अब ऋण लाग्यो भनेर हार गुहार गर्न पर्ने स्थिति नआउला भन्नेमै छौँ।
हजुर
आशा छ केही दिनमा अब सबै यो चाहिँ सार्वजनिक हामीले गर्नेछौँ। र यज्ञको महायज्ञ विराट थियो, खर्च पनि त्यही अनुपातमा गए तापनि यसले ठुलो उपलब्धि एउटा नेपालको लागि, यो राष्ट्रको लागि, मातृभूमिको लागि आध्यात्मिक जागरण, धार्मिक जागरण, हाम्रो संस्कृति परम्परा बचाउन र हिन्दू, बौद्ध र किराँतको एउटा समागम सङ्गम हो।
हजुर।
यसले चाहिँ धार्मिक सहिष्णुता ल्याउनको लागि, पशुपतिनाथको प्रचारको लागि, यहाँका नेपालका शक्तिप्रिय प्रचारको लागि एक आफ्नो सहिष्णुता र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा हाम्रो भूमिलाई चिनाउनको लागि यसले ठुलो भूमिका निर्वाह गरेको छ र कोटियम कोसै ढुङ्गा साबित भएको छ।
गुरु, अर्को कुरा, एउटा जातीय छुवाछुतलाई पनि तपाईँले चिर्दै जुन हाम्रो विश्वकर्माजीलाई चाहिँ जुन कृष्णजीलाई पनि प्रवचनमा राख्नुभयो, यसले पनि स्वदेश विदेशमा निकै सबैको ध्यान खिच्यो।
हजुर, एकदमै यो एकदम हामीले निस्वार्थका साथ यस्ता धेरै कामहरू जहाँ गऱ्यौँ कोटियममा, जहाँ जसले धेरै क्रान्ति ल्याएको छ। नेपाली वक्ताहरू, वाचिकाहरू, देश र विदेशमा रहनुभएका व्यक्तित्वहरूलाई नेपालमा ल्याएर प्रवचन गराउने, नारीको सशक्तिकरण, मातृशक्तिको चाहिँ सम्मान सँगसँगै हाम्रो समाजले हाम्रो नेपाली भूमिमा एकदमै जुन अछुत गरिने जात भनेर चिनिएको र जसले चाहिँ उहाँहरूलाई समय परापूर्वकालदेखि नै एउटा चाहिँ दोस्रो दर्जाको रूपमा ल्याएर राखेको थियो, जो हाम्रो आचार्य कृष्ण दमाई गुरु आएर व्यासपीठमा बसालेर उहाँलाई प्रवचन गर्ने एउटा सुअवसर एउटा प्रदान हामीले गऱ्यौँ, जसको माध्यमबाट एउटा नेपालमा जातीयताको नाममा, छुवाछुतको नाममा विभिन्न स्तरबाट जुन राजनीति गर्ने व्यक्तिहरूलाई एउटा ठुलो सबक यसले भएको छ र वैदिक सत्य सनातन धर्ममा छुवाछुत छैन, यो सबैले स्वीकार्नुपर्छ, स्वीकार्दै आउनुभएको थियो, छ र हुनुहुनेछ, स्वीकार्नुहुनेछ भन्ने एउटा ठुलो सन्देश दिनको लागि आचार्य कृष्ण दमाई गुरु लगायत लेखबहादुर विश्वकर्मा, अन्य हाम्रो गन्धर्व परिवारबाट, कुमाल परिवारबाट पनि आएर प्रवचन गर्नुभयो र व्यासपीठमा श्रद्धाका साथ, सम्मानका साथ, कुनै स्टन्टबाजी पनि होइन, कुनै कमाउ धन्दा पनि होइन, कुनै स्वार्थले पनि होइन, उहाँहरू आउनुभयो, उहाँहरूलाई हामीले विद्वानको रूपमा पुज्यौँ र अन्य गुरुहरूलाई जस्तै सम्मान गरेर बिदा गरेको अवस्था थियो। त्यो सदैव हामीले गर्छौँ, यसभन्दा अगाडि पनि गर्दै आइरहेको, तर यो समय अलिकति चर्चा परिचर्चाको विषय भएर विश्वव्यापी रूपमा भएको छ। यसले चाहिँ छुवाछुतको ढोका बन्द गर्नेछ र चाहिँ सबैलाई एउटा चाहिँ हाम्रा रगत सबैको रातो हुन्छ, सबै हामी वैदिक सत्य सनातन धर्मावलम्बी हौँ, हामी पुरुष र स्त्री गरेर दुई जात छौँ र यसमा कसैले कसैलाई उच्च निच गर्न पर्ने कारण छैन, कुनै त्यस्तो अवस्था पनि छैन भन्ने एउटा राम्रो सन्देश दिएको छ। यसलाई चाहिँ अझै बढाएर हामीले लानुपर्छ भन्ने नै सन्देश हो।
गुरु हजुरको मनले जुन कृष्ण दमाईले रुँदै मेरो बिहान बेलुकाको छाक टार्न गाह्रो छ भन्ने बित्तिकै तुरुन्तै 1 लाख पनि सहयोग गर्नुभयो।
हजुर, एकदमै मैले मेरो आफ्नो व्यक्तिगत खाताबाट रु 1 लाख रुपियाँ गुरुदेवलाई उहाँको मिडियामा आएपछि मलाई त पहिला थाहा पनि थिएन, त्यो भए त मैले पहिले यज्ञको बेलामै सहयोग गरेर पठाउने पनि थिएँ।
हो हजुर
उहाँलाई यथोचित स्वागत सम्मान गरेर पठायौँ। पछि त्यो आइसकेपछि मलाई पनि एकदमै मनमा जलन भयो र उहाँलाई रु 1 लाख रुपियाँ सहयोग पहिलो दान मैले गरिसकेपछि देश र विदेशबाट, अमेरिका, युरोपदेखि र नेपालबाट पनि लाखौँको लाख उहाँलाई सहयोग आएको छ। मलाई लाग्छ सोचे जस्तो आएन पनि होला, तर पनि जे जति उहाँलाई सहयोग आयो त्यो चाहिँ साँच्चीकै एउटा कोटीहरूले प्रसाद स्वरूप प्रदान गरेको छ।
हो।
यो सबैले बुझ्नुभएको छ। यस्ता सहयोगी हातहरू हामी सबैले अगाडि बढाउनुपर्छ भन्ने नै मैले मान्यता राख्दछु।
गुरु अझै पनि हिन्दू सनातन धर्म विरोधीहरू केही मिडियाहरूले तपाईँको बारेमा अनगर प्रचारहरू गरिरहेका हुन्छन्, कहिले गुरु हराउनु भयो, कहिले फरार भन्छन्।
हजुर,
अब हाम्रो यो मिडिया मार्फत सत्य तथ्य समाचार अब हजुर भनिदिनुहोस्, कहीँ हराउनु भएको छ तपाईँ?
एकदम एकदम ऐतिहासिक कोटिहोम महायज्ञ सुसम्पन्न भए पश्चात म काठमाडौँमै, ललितपुरमै, ललितपुर आश्रममा, भक्तपुर बाआमासँग, ललितपुर बालबच्चासँग, काठमाडौँ कलङ्कीको हाम्रो फाउन्डेसनको परिवारसँग यसरी पोखरा गएँ। मैले सामाजिक सञ्जालमा नियमित पोस्ट गरिरहेको छु। लाइभ मेरो सामाजिक फेसबुक पेजबाट लाइभ आइरहेको छु। समाचार के आइरहेका छन्, सामाजिक सञ्जालमा कसले के लेखिराखेका छ, मिडियामा के आइरहेको छ भन्ने कुरा हेर्न पनि मैले फुर्सद पाएको छैन।
हो
यहाँहरूले जानकारी गराएपछि पनि मलाई त्यो थाहा भयो।
हजुर
अब मान्छेले के आरोप लाउनुहुन्छ, के प्रत्यारोप गर्नुहुन्छ, के भन्नुहुन्छ भन्नेतिर म लाग्नुभन्दा पनि म के गरिरहेको छु, मैले यो समाजको लागि के गर्नुपर्छ, यो राष्ट्रलाई के गर्नुपर्छ, कति नै बाँचिन्छ र यो छोटो जीवनमा हामीले केही गर्नुपर्छ भनेर नै हामी काममा लागेका छौँ।
एकदम।
अरूको पछाडि लाग्यो भने हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। जसले विरोध गर्नुभएको छ अथवा अपमानित शब्दहरू भन्नुभएको छ अथवा फरार भएको भन्नुभएको छ, उहाँले कुन आधारमा के कारणले कसरी भन्नुभयो म त्यतातिर जान्न। उहाँहरूप्रति पनि सम्मान छ, शुभ भावनै छ। र जसले यहाँहरूले जस्तै अहिलेसम्म हाम्रा हरेक कर्ममा सकारात्मक कुराहरूलाई लिएर कुनै कुनै बेला हामीले गरेका कोही तलमाथि त्रुटिहरू भएका छन् भने सचेत बनाएर यहाँहरू जस्तो सञ्चारकर्मीले जुन प्रेरणा दिनुभएको छ, अगाडि बढ्ने एउटा मार्ग निर्देशन दिनुभएको छ, एउटा सुझाव र सल्लाह दिनुभएको छ, यहाँहरूप्रति अत्यन्तै आभारी छु। र आगामी दिनमा पनि असल कर्म गर्ने, सत्कर्म गर्ने, सामाजिक काम गर्ने, भगवान्का कर्म गर्ने र यो राष्ट्र र विश्वको लागि केही गुण लगाउने अभियानमा हामी छौँ। तसर्थ जसले नराम्रो भन्नुहुन्छ त्यो उहाँहरूले नै जान्ने कुरा, जसले राम्रो भन्नुहुन्छ उहाँहरूको साथ सहयोग लिएरै हामी अगाडि बढ्ने नै प्रण गरेका छौँ। हामीबाट कहिले गल्ती भएको पनि थिएन, अहिले पनि छैन र भविष्यमा हुने छैन। यसमा सबैलाई विश्वस्त हुन पनि म आह्वान गर्न चाहन्छु।
गुरु तपाईँको मन एकदम कोमल हृदयको हुनुहुन्छ। यतिखेर एउटा नेपाली जो अमेरिकामा एउटा ममता काफ्लेको एउटा घटना हजुरले सुन्नुभएको छ होला, बेपत्ता छिन् यति यति लामो समयसम्म, अब श्रीमानले नै बेपत्ता बनायो भन्ने पनि आरोप छ।
हजुर, हो,
यो घटनाले तपाईँले कतिको छोयो गुरु?
एकदमै एउटा नेपाली चेली, नेपाली छोरी, नेपाल आमाकी पुत्री रत्न, नर्स पढ्नुभएको व्यक्तित्व एउटा आफ्नो भविष्यको खोजी गर्दै आफ्नो श्रीमानको विश्वासमा उहाँकै आमन्त्रणमा हो पक्कै पनि उहाँ जुन जानुभयो अमेरिकामा र अहिले चाहिँ लापत्ता भएको हुन त त्यो अदालतमा छ अथवा त्यहाँको प्रहरी प्रशासनले कानुनी उपचारहरू त्यो सबै खोज अनुसन्धानकै विषय चलिरहेको विषयमा ठ्याक्कै यही भनेर भन्न त अलिकति मैले पनि नमिल्ला। हुन त हाम्रो समाज नेपाली समाजमा चाहिँ धेरै न्यायाधीशहरू पहिल्यै न्यायाधीश बन्छन्, हरेक मान्छेहरू न्यायाधीश बन्छन्, तर पनि त्यो घटना कसरी घट्यो, के कारणले घटाइयो अथवा उहाँ कुन किसिमले भएको छ, श्रीमानले मार्नुभएको हो या होइन भन्ने त त्यो खोजी अनुसन्धानकै विषय छ।
एकदमै
तर पनि उहाँ लापत्ता हुनु, उहाँ चाहिँ हराउनु अथवा उहाँको हत्या भएको छ भन्ने पनि बुझिएको छ, हल्ला सुनिएको छ र त्यो चाहिँ एकदमै दुःखको विषय हो। त्यो कुरा उहाँको सुनिसकेपछि एउटा आम नेपालीलाई चाहिँ अर्काको देशमा गएर गुलामी गरेर, अर्काको देशमा गएर काम गरेर खान पर्ने धेरै दुःखहरू छन्। यो राष्ट्रको चाहिँ एउटा चाहिँ बहुत दुःखको विषय हो। यस्तो उहाँ मात्र ममता काफ्ले जस्ता धेरै उदाहरणहरू अहिले विश्वमा, चाहे त्यो अहिले अमेरिकाको घटना भएर चाहिँ त्यो चर्चामा आयो, यो अहिले दुबईमा भएको हुनसक्छ, साउदीमा भएको हुनसक्छ, कतारमा, कुवेतमा अथवा भारतमा, हरेक देशहरूमा यस्ता घटनाहरू जहाँ पनि भएका छन् ती बाहिर चर्चामा आएका छन्। ठुलो देशमा भएको हुनाले अलिकति यस्ता घटनाहरू दैनिक हाम्रा आम नेपाली नारीमाथि, हाम्रा युवा पुरुषहरूमाथि र एउटा भविष्य सोचेर भविष्यलाई राम्रो गर्छु भनेर परिकल्पना गरेर बा आमाको आँसु पुस्नको लागि, आफ्नो परिवारको पेट पाल्नको लागि र आफ्ना बालबच्चा र आफ्नो परिवारलाई चाहिँ दुई गाँस राम्रो मिठो मसिनो खुवाउँला भनेर ठुलो आशा लिएर विदेशमा गएका आम नेपाली युवाहरू र युवतीहरू सबैको यो सबैको साझा पीडाको विषय छ। यो चाहिँ देश नबदलिएसम्म, यहाँ विकास नभएसम्म, यहाँ रोजगारीको सृजना नभएसम्म, कल कारखाना उद्योग धन्दा नखुलेसम्म यो स्थिति सधैँ आइरहने भएको हुनाले अब हामीले राष्ट्रको लागि सोच्नुपर्छ, देशमा कायापलट ल्याउनुपर्छ, नयाँ नेपालको निर्माण गर्ने, राम राज्यको स्थापना गर्ने र यो देशमै युवा पुस्ताले चाहिँ केही गर्ने भयो भने यस्ता घटनाहरू दोहोरिँदैनन्, नत्र ममता काफ्ले जस्ता घटनाहरू वर्षेनी प्रत्येक दिनै घट्ने नै छन्। यो रोकेर रोकिनेवाला छैन। तसर्थ हामी बेलैमा सतर्क हुनुपर्छ।
अब गुरु ऐतिहासिक कोटिहोम पशुपतिमा सम्पन्न भइसकेपछि अब आम नेपाली जो हिन्दू धर्म, हिन्दू सनातन धर्मावलम्बीहरूले अब यस्तै कोटिहोम देशका अन्य ठाउँमा पनि भइदियोस् भन्ने चाहनुभएको छ।
हो,
अब कहाँ कहाँ कस्तो कस्तो कहिले कहिले हुँदैछ केही छोटकरीमा जानकारी?
एकदमै। अब यो त यात्रा हाम्रो रोकिने नै कुरा भएन। हिन्दुत्वको आन्दोलन, धर्म धर्मबीच एउटा सहिष्णुताको गर्ने, हाम्रो संस्कृति, हाम्रो माटोलाई, हाम्रो परम्परालाई, हाम्रो नेपाल भूमिलाई जोगाउनको लागि वैदिक सत्य सनातन धर्मको रक्षाको लागि यस्ता यज्ञ, यसभन्दा अझ ठुला ठुला अश्वमेध यज्ञहरू चाहिँ हुनुपर्छ। र आम भक्तहरूले, शुभचिन्तकहरूले गुरुदेव कहिले कहाँ कसरी कार्यक्रम हुँदैछन् भनेर धेरैपल्ट हामीलाई सोध्नु भएको पनि छ।
हो।
सबैको मनको कुरा चाहिँ आज प्रयास मिडियाले, फ्रेस मिडियाले राख्नुभयो। अत्यन्तै नतमस्तक छु यहाँप्रति। र आगामी यज्ञ यज्ञादिको धेरै ठुलो तयारीहरू भइराखेको छ। अहिले कोशी कोटिहोम ज्ञान महायज्ञ, मिथिला कोटिहोम ज्ञान महायज्ञ, लुम्बिनी कोटिहोम ज्ञान महायज्ञ, गण्डकी कोटिहोम ज्ञान महायज्ञ, सुदूरपश्चिम कोटिहोम ज्ञान महायज्ञ र कर्णाली कोटिहोम ज्ञान महायज्ञ भनेर नाम दिएर हामीले एउटा परिकल्पना गरिरहेका छौँ। र यसै गरी भारतको सिलगढी, सिक्किम, दार्जिलिङ, यसै गरी गएर मणिपुर, आसाम क्षेत्रमा, गुवाहाटी क्षेत्रमा, भारतको दिल्लीमा समेत त्यहाँ लाखौँ नेपाली हुनुहुन्छ, ल कोटिहोम यहाँ गर्न पर्यो भनेर धेरै देश र विदेशमा पनि यो यज्ञको लागि आमन्त्रण भइरहेको छ। केही दिनमै हामीले खुसीका खबरहरू यहाँहरूलाई पक्कै पनि हाम्रो विभिन्न माध्यमबाट, प्रयास मिडियाको माध्यमबाट पनि यहाँलाई जानकारी गराउनेछौँ। र हाम्रा हरेक गतिविधिहरू चाहिँ प्रयास मिडियाको माध्यमबाट, फ्रेस मिडियाको माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट पनि यहाँहरूले हेर्न, बुझ्न र जान्न सक्नुहुनेछ। यहाँहरू सबैलाई चाहिँ कलङ्की हाम्रो केन्द्रीय कार्यालय मानव सेवा फाउन्डेसन कार्यालयमा पनि बेला मौकामा आएर हाम्रा काम सेवाका कर्महरूलाई पनि हेर्ने, सुझाव दिने, सल्लाह दिने, मार्गदर्शन गर्ने र हामीले गरिरहेका कामहरूलाई अझ चाहिँ सुदृढीकरण गर्नको लागि यहाँहरूको भूमिका होस् भन्नै चाहन्छु।
हजुर गुरु, अब हजुरले कोही भोकै देख्नुहुन्न, देखेको देख्न चाहनुहुन्न, कोही नाङ्गै भएको देख्न चाहनुहुन्न, यदि कोही त्यस्ता व्यक्ति छन् भने तपाईँले सहयोग गरी नै हाल्नुहुन्छ।
एकदमै प्रयास मिडिया हेरेर बस्नुभएका आम दर्शक वृन्दज्यूहरूलाई फ्रेस मिडियाबाट पनि जसले यो मिडियाहरू हाम्रो हेर्नुभएको छ, बुवा आमा नभएर, पढ्न नपाएर, खान नपाएर अथवा चाहिँ आफ्नो जीवन मृत्युको दोसाँधमा पुग्न लागेका संरक्षणविहीन कोही पनि अनाथ बालबालिकाहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूको एक रुपियाँ शुल्क कसैबाट पनि नलिकन हामीले उहाँहरूको शिक्षा दीक्षा, घाँस बाँस कपास सबै स्वास्थ्य हरेक कुरा उहाँको जीवन बनाउने काम हामीले जिम्मेवारी लिनेछौँ। यसरी सडकमा अलपत्र पर्नुभएका संरक्षणविहीन भनौँ, जो श्रद्धेय ज्येष्ठ नारीहरू, वृद्ध आमा बुवाहरू पनि देख्नुभयो, उहाँहरूले उपचार पाउनु भएन, खाना पाउनु भएन, एउटा लगाउन पर्ने सामान्य आधारभूत आवश्यकता समेत नपाएका आमा बुवाहरू पनि भेट्नुभयो भने हाम्रो मानव सेवा फाउन्डेसनको पेजमा गएर त्यहाँ सम्पर्क राखिएको छ, त्यसमा सम्पर्क गर्नुभयो भने उहाँहरूको उचित पालन पोषण गर्ने जिम्मेवारी हामीले लिनेछौँ। यहाँहरूले केवल सम्पर्क गराइदिनको लागि मात्र म आग्रह पनि गर्दछु, अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। मलाई लाग्छ यी हाम्रा मिडियाको माध्यमबाट कसैले नयाँ जीवन पाउनुभयो, बालबच्चाले चाहिँ आफ्नो भविष्य दोस्रो घर पाउनुभयो र आमा बाबाले पाउनुभयो भने यो पनि ठुलो पुण्यको काम हुन्छ, एउटा पुण्य प्राप्तिको काम हुन्छ।
एकदम।
तसर्थ यहाँहरू सबैलाई यो अनुरोध पनि गर्न चाहन्छु।
हजुर गुरुदेव, अब हजुरसँग भेट्ने दिन अब कति दिनसम्म नियमित भेटघाट भनौँ न, शुभचिन्तक
हजुर हजुर, अहिले म चाहिँ काठमाडौँ आफ्नो केन्द्रीय कार्यालयमै छु। हामीले अब केही दिनमै पत्रकार सम्मेलन गरेर हाम्रो आय व्यय विवरण सार्वजनिक गर्ने कार्यक्रम छ। अहिले म काठमाडौँमै भएको हुनाले एक हप्ता कोहीलाई पनि, जो कोहीलाई पनि भेटघाटको लागि अथवा जिज्ञासाको लागि अथवा यहाँको प्रसाद ग्रहणको लागि अथवा आएर हामीलाई माया गरिदिन पनि म आग्रह गर्न चाहन्छु। एक हप्ता म काठमाडौँमा भएको हुनाले यहाँहरूले मबाट लिन सक्ने लाभहरू केही छ भने पनि म त्यसको लागि चाहिँ सदैव स्वीकार नै गर्दछु।
भनेपछि सर्वसाधारण पनि आउन सक्नुहुन्छ।
एकदम सर्वसाधारणदेखि लिएर जो कोही पनि मानव सेवालाई, हाम्रो कामलाई, हाम्रा कर्महरूलाई, हाम्रा जति पनि अभियानहरूलाई माया गर्ने व्यक्ति त जो कोहीलाई पनि सानो ठुलो भन्ने यहाँ कोही छैन, सबैलाई स्वागत छ, सबैलाई सम्मान छ, सबैलाई नै उचित स्वागत सत्कार सम्मान गरेर बिदा गर्छौँ हामीले।
हजुर हस् गुरु, महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
धेरै धेरै आभार, सम्मान। अत्यन्तै लोकप्रिय नेपाली आम लाखौँ जनताहरूको बिचमा मन मस्तिष्क र मानस पटलमा, मन मुटु र मस्तिष्कमा बस्न सफल, लाखौँ भक्तहरूको मन मुटु र मस्तिष्कमा बस्न सफल प्रयास मिडियाप्रति यहाँले जुन कोटी ओम महायज्ञ सफल बनाउन जुन भूमिका निर्वाह गर्नुभयो यहाँप्रति र विशेष गरी फ्रेस मिडियाप्रति धेरै धेरै हृदयदेखि नै सम्मान अभिनन्दन छ। यहाँहरूको लागि कुनै शब्द छैन जो कुन शब्दले चाहिँ प्रशंसा गरौँ भन्ने छ, किन यहाँहरूले जुन गर्नुभएको सामाजिक उत्तरदायित्व, एउटा आध्यात्मिक कार्यक्रम, एउटा यो एउटा चाहिँ पशुपतिको कोट्यामलाई जुन किसिमले अनाथ बालबालिकाको लागि, बुवा आमाहरूको लागि जुन भूमिका गर्नुभयो, यस्तै अन्य मिडियाले पनि भूमिका निर्वाह गरेर हामीलाई साथ दिनुभयो भने सायद यहाँहरूलाई पनि एउटा आत्मसन्तुष्टि मिल्नेछ, हामीलाई पनि एउटा गर्व महसुस हुनेछ र सदैव सहकार्यको ढोका पनि खोल्नेछ। जय श्री राधे, जय कोटी ओम महायज्ञ, जय मातृभूमि नेपाल आमा।
लाइट अफ गर्नु ल, लाइट।